एक्लै नछोडौँ है साथीहरू।
होइन,
यो प्रहरीको काम
साथीलाई छोड्दैनौँ है, हामी छोड्दैनौँ।
यहीँ ल्याइदिनु,
उहाँलाई एक्लै नछोडौँ है साथीहरू, उहाँलाई पनि फेरि चाहिँ सङ्गठित अपराध।
उहाँहरूको नियत फरक छ। उहाँले छानी छानी कुट्न आउनु भएको छ। हामी यहाँ कुटिन आएको होइन, प्रहरीको साथीभाइबाट हामी कुट्न तयार छौँ, लड्न तयार छौँ भने केपी ओलीसँग लड्न हिँडेको हो, हामी रमेश लेखकसँग लड्न हिँडेको हो, शेरबहादुर देउवासँग लड्न हिँडेको हो, प्रहरी दाजुभाइसँग लडेर हाम्रो यो आफ्नो एउटा शक्ति चाहिँ यहाँ खेर नफालौँ। अब कृपया म अनुरोध गर्छु, धेरै साथीहरू घाइते पनि हुनुभएको छ, म आफै घाइते भएको छु। मैले नेपाल प्रहरीलाई अनुरोध गरिरहेको छु, कृपया तपाईँको प्रहरीको सङ्गठनभित्र यही सेकेन्ड लेयरमा बसेका केही असै साहबहरू, केही हलदार साहबहरूले ताकी ताकी तानी तानी ड्वाङकाटाङ मुड्कीले हान्नु भएको छ। हामीले हेरेका छौँ, देखेका छौँ, उहाँको तस्बिर पनि खिचेका छौँ। एक दिन हिसाब हुन्छ। यस्तै रह्यो भने भोलि बिहान प्रहरी सङ्गठनको खारेजीको मुद्दा पनि यही आन्दोलनबाट उठ्न सक्छ। कृपया तपाईँहरू सबैजना संयम हुनुहोला। तपाईँहरू जनताको शान्ति र सुरक्षाको निमित्त हो, जनतालाई कुट्नको निमित्त तपाईँलाई अधिकार दिइएको छैन। यो हेक्का लाउनुपर्छ। मैले आग्रह गरेँ, कृपया साथीहरू अब संयम हौ, संयम हौ, संयम हौ। हामी नेपाली नागरिक हो। कोही मान्छेले गलत गर्छ भन्नेमा हामी गलत गर्ने होइन, कोही मान्छेले गु खान्छ भन्दैमा हामी गु खाने होइन। नागरिकको आन्दोलन हो। मैले आग्रह गरेँ, जो जो साथीहरूले अघि आन्दोलनको क्रममा प्रहरीबाट बल प्रयोग भइसके पश्चात हाम्रो तर्फबाट यो प्रहरीको डन्डा पनि रहेको छ यहाँ। कृपया प्रहरीको यहाँ फिल्ड अधिकृत जो हुनुहुन्छ यो प्रहरीको डन्डा पनि लिन आउन अनुरोध गर्न चाहन्छु। र यहाँ एउटा हाम्रो साथीको एउटा मोबाइल पनि छ। यता साथीहरूले मेरो कुरा सुन्नु भएको छैन जस्तो लागिरहेको छ है। बिचमा बसेर कृपया एकछिन पत्रकारजीलाई पनि अनुरोध गर्न चाहन्छु, बिचमा इन्टरभ्यू नलिदिनु होला। हामी अब मानवाधिकार चोक जान्छौँ, सबैजना कृपया आइदिनु होला। र बाटोमा आफूले जो जसले पानीको बोतल देख्नुभयो भने या ढुङ्गा देख्नुभयो भने या फोहोर देख्नुभयो भने त्यसलाई साइड लगाइदिनु होला।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र पृष्ठभूमिको यो विमान बुद्ध एयरको यो विमान भर्खरै काठमाडौँबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नुभयो। केही मिनट मात्र भएको छ। यही विमानमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हुनुहुन्छ। उहाँलाई सिमराबाट बुद्ध एयरकै 1:15को फ्लाइटबाट उडानबाट काठमाडौँ लगिएको थियो र काठमाडौँबाट फेरि अहिले भर्खरै यही विमानमा उहाँलाई पोखरा ल्याइएको छ। सिमरामा उहाँ पर्साका लागि लगिएको थियो। जिल्ला प्रहरी कार्यालय पर्साले उहाँलाई त्यहाँको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको बचत अपचलनको जुन कसुरमा अनुसन्धान र बयानका लागि पोखराले काठमाडौँ हुँदै सिमरा पठाएको थियो र सिमराबाट आज उहाँलाई फेरि पोखरा फर्काइएको छ। तपाईँ देख्न सक्नुहुन्छ त्यो विमान जुन बुद्ध एयरको विमान हो। सम्भवतः हामी उहाँ लामो समयदेखि कार्तिक 2 गते यता कास्की प्रहरीको हिरासतमा हुनुहुन्छ र यसबिचमा उहाँलाई चारवटा जिल्ला पुर्याइएको छ। रूपन्देहीमा पुर्याइएको।
साथीहरू, हामी अब आन्दोलन केन्द्रित हुनुपर्छ। हाम्रो आन्दोलन अब मानवाधिकार चोकमा गएर टुङ्गिन्छ। यी सबै कुराहरू, सबै आवाजहरू, सबै विरोधहरू हामीले नसा फुट्ने गरी त्यही मानवाधिकार चोकमा गएर राख्नेछौँ, त्यही गएर भन्नेछौँ। कृपया कृपया छोडिदिनुहोस्, छोडिदिनुहोस्, छोडिदिनुहोस्। प्रहरीसँग हाम्रो लडाइँ होइन, हामी त्यो सत्तामा जान्छौँ एक दिन, त्यस पश्चात मात्र हामीले भनेअनुसार हुन्छ। त्योभन्दा अगाडि हामी प्रहरीसँग नलडौँ, नभिडौँ। उहाँहरू चाहिँ कुनियत तरिकाले आउनु भएको छ, उहाँहरूको नियत फरक छ। उहाँले छानी छानी कुट्न आउनु भएको छ। हामी यहाँ कुटिन आएको होइन प्रहरीको साथीभाइबाट। हामी कुट्न तयार छौँ, लड्न तयार छौँ भने केपी ओलीसँग लड्न हिँडेको हो, हामी रमेश लेखकसँग लड्न हिँडेको हो, शेरबहादुर देउवासँग लड्न हिँडेको हो। प्रहरी दाजुभाइसँग लडेर हाम्रो यो आफ्नो एउटा शक्ति चाहिँ यहाँ खेर नफालौँ। अब कृपया म अनुरोध गर्छु, धेरै साथीहरू घाइते पनि हुनुभएको छ, म आफै घाइते भएको छु। मैले नेपाल प्रहरीलाई अनुरोध गरिरहेको छु, कृपया तपाईँको प्रहरीको सङ्गठनभित्र यही सेकेन्ड लेयरमा बसेका केही असली साहबहरू, केही हलदार साहबहरूले ताकी ताकी तानी तानी ड्वाङका मुड्कीले हान्नु भएको छ। हामीले हेरेका छौँ, देखेका छौँ, उहाँको तस्बिर पनि खिचेका छौँ। एक दिन हिसाब हुन्छ। यस्तै रह्यो भने भोलि बिहान प्रहरी सङ्गठनको खारेजीको मुद्दा पनि यही आन्दोलनबाट उठ्न सक्छ। कृपया तपाईँहरू सबैजना संयम हुनुहोला। तपाईँहरू जनताको शान्ति र सुरक्षाको निमित्त हो, जनतालाई कुट्नको निमित्त तपाईँलाई अधिकार दिइएको छैन। यो हेक्का लाउनुपर्छ। मैले आग्रह गरेँ, कृपया साथीहरू अब संयम हौ, संयम हौ, संयम हौ। हामी नेपाली नागरिक हो। कोही मान्छेलाई गलत गर्छ भन्नेमा हामी गलत गर्ने होइन, कोही मान्छेले गु खान्छ भन्दैमा हामी गु खाने होइन। अब जाउँ मानवाधिकार चोकमा।
ओ जो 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 साथीहरू
मोबाइल लिनु पर्यो नि, कहाँ दिन्छ?
दिन्छ अरे।
हामीले लौरो यहीँ ल्याएर दिएको छौँ त, मोबाइल दिनु पर्यो नि है। हामीले ससम्मान लौरो फिर्ता गरेका छौँ।
यसमा अल्छी नराखौँ अहिलेलाई।
तपाईँको मोबाइल हो? टिप्न चाहिँ प्रहरी साथीले नै टिपेको मैले देखेको छु है। फेरि म हेरिरहेको छु कसले टिपेको थाहा भएन क्या।
अहिले मोबाइल आउँछ भन्नुभएको छ।
भिडमा ठेलम ठेलमा मेरो मोबाइल फेरि मेरो आफ्नै साथी कुन चाहिँ साथीले लास्टले हान्दै क्या उतै फेरि।
ओ जो जो साथीहरू जो
मोबाइल चौकीमा गएपछि फेरि अर्को हुन्छ नि त, फेरि यहीँ ल्याइदिन्न नि।
होइन होइन चौकीमा होइन, यहाँ एकजना कसको हो मोबाइल?
अनि एकजना मात्रै कसरी हुन्छ? मोबाइल यहीँ मात्रै, यहीँ एकजना मात्रै किन अनि? एकजना मात्रै होइन।